र अहिले पछिल्लो पटक चाहिँ नि हामीले दलित सङ्घ सङ्गठन, दलित वर्ग, दलित जाति भन्यौँ होइन। तर त्यो हाम्रो अघि सचिवजीले भनेको कुरामा मैले अझ थप गर्न चाहन्छु, यो दलितै जात र वर्ग होइन। अब यो त सृजनशील वर्ग हो, श्रमजीवी वर्ग हो, जसले आफ्नो सिर्जनाले विभिन्न सिर्जना गर्छ, मठ मन्दिर बनाउँछ या गहना बनाउँछ होइन, या हामीले लगाउने घाँस बाँस कपास, कपास त महत्त्वपूर्ण छ नि, खाना नाना छाना होइन। अब छाना पनि चाहिँ सृजनशील वर्गले बनाउँछ, अब कपडा पनि सृजनशील वर्गले नै सिउँछ। अब त्यही कपडा चाहिँ मजाले लाएर ठाँटिएर हिँडिरहेको छ होइन, छोराछोरी लाएर, कसैले लाएर छोराछोरी लाएर उसैसँग हात मिलाउनु चाहिँ गाह्रो मान्छ। अब त्यसले गर्दा यो सृजनशील वर्गलाई कसरी प्रोत्साहित गर्ने र हाम्रो मानसिकतामा, हाम्रो दिमागमा रहेको यो जातीय विभेदलाई हामीले कसरी सदाका लागि अन्त्य गर्ने, कमसेकम हाम्रै पालोमा यो सकियो भने चाहिँ धेरै ठुलो उपलब्धि हुन्छ। नभए भने आउने नयाँ जेनेरेसन, हामी पछिको जेनेरेसनले त्यो कुरा उठाउनै नपरोस् क्या, यसमा समय चाहिँ खर्चै गर्नु नपरोस् भन्ने नै हामी सबैको मानसिकता हो। या चाडपर्व मनाउने क्रममा नेपालको कुनै पनि भूभागमा कुनै खालको डिस्प्यारिटी या कुनै खालको यो असमान व्यवहार नहोस्, त्यसका प्रति हाम्रो राज्य प्रणाली संवेदनशील छ, सरकार संवेदनशील छ र हाम्रो सम्बन्धित चाहिँ जिम्मेवार निकायहरूलाई र सुरक्षा निकायहरूलाई त्यही खालको हामीले परिपत्र गरेको हो। त्यसले पनि एउटा नयाँ अनुभूति अवश्य पनि दिनेछ र हामी सबैलाई त्यसका प्रति उत्तरदायी पनि बनाउनेछ। त्यसरी नै अब यो जातीय विभेदका बारेमा पनि कुरा उठिरहन्छ र विभेद चाहिँ गर्न पाइँदैन भन्ने नै हाम्रो संविधानको प्रावधान हो, त्यसलाई पालना गर्न हामी प्रतिबद्ध छौँ। र वास्तवमा यो एउटा नयाँ फेरि बहस सुरु भएको छ, यो दलित समुदाय या दलित वर्ग या दलित जात यो कहिलेसम्म रहला? हामी सबै बराबरै छौँ, एउटै क्याबिनेटमा छौँ, एउटै उसमा प्रतिनिधि सभामा छौँ, एउटै चाहिँ समाजमा छौँ। त्यस कारणले यो पनि संसारभरि नै यो खालको विभेद चाहिँ हटोस् र नेपालमा पनि अब दलित अभियान भनेर लामो समयसम्म भन्न नपरोस्, अरू काम गर्न पाइयोस् क्या। समाज विकासका लागि, राष्ट्र विकासका लागि, जनताको उत्थानका लागि हामी सबैले हातेमालो गरेर सामूहिक रूपमा काम गर्न पाइयोस्।